सो गाइस, अहिले चाहिँ म जाँदैछु सलोनमा। अन्त मेरो हेयर चाहिँ हेर्नुहोस् न, यति साह्रो के भन्छ फ्रिजी भइरहेछ होइन। अहिले झन्डै कति 7 महिना जस्तो भयो मेरो कपाल मैले नचलाएको होइन। जस्तै अब यो के भन्छ स्पा त गरि नै रहेको छु, बट यो hair cut hair colour change नगरेको धेरै भइसक्यो, 7 महिना जस्तो। त्यही भएर चाहिँ म आज जाँदैछु मेरो फेभरेट सलोन वेब सलोनमा हो। सो त्यहाँ पुगेर तपाईँहरूलाई म आज मेरो हेयरको कट कुन चाहिँ गर्नुपर्ने, कस्तो गर्छु होइन, हेयर कलर कस्तो गर्छु होला, त्यो सबै म तपाईँहरूलाई देखाउँछु होइन। अनि तपाईँहरू भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोस्। अनि के कसो रेट चल्दैछ अहिले होइन, त्यो के भन्छ क्यारेटिनको, बोटक्सको, न्यानोप्लास्टियाको, त्यो पनि तपाईँहरूलाई भनिदिन्छु म ल। अन्त लोकेसन कहाँ छ त्यो पनि भनिदिन्छु। सो अहिले चाहिँ फिलहाल म बहिनीलाई पर्खिरहेछु हो, बहिनीलाई पनि लैजाऊँ भनेको साथी। अन्त त्यो हो, त्यहाँ पुगिहाल्छु होइन, बहिनीलाई पनि लिएर जाने। अन्त कस्तो गरम छ गाइस, आज मैले स्कुटी गाडी के पनि नलगेको, टोटोमा गएको हो। किन भन्दाखेरि चाहिँ आज चाहिँ त्यो सलुन सँगसँगै त्यहाँनिर गइसकेर मेरो हेयर स्टाइलसँग हेयर स्टाइल चेन्ज गरिसकेको बाद चाहिँ म फेरि जानेवाला छु दाजुबहिनी कला केन्द्रमा पनि हो, जो चाहिँ आज उहाँहरूको के भन्छ म्युजिक भिडियो पनि आज लन्च हुने रहेछ। सो त्यही भएर चाहिँ त्यहाँ पनि जाउँ भनेको। सो तपाईँहरूलाई देखाइदिन्छु म। अन्त त्यही भिडियो हेर्दै गर्नु, स्किप नगरेर ल। सो अहिले चाहिँ गाइस म यो वेब सालोनमा आइसकेको छु हो। सो अब चाहिँ जाँदैछु भित्र। अन्त त्यही त अब के भन्छ मेरो हेयरको कस्तो कट गर्नुपर्ने एक्साइटेड भइरहेको छु। हेलो हेलो दिदी, ठिकै हुनुहुन्छ तपाईँहरू? ठिकै? अन्त यहाँ आइसकेको छु, यहाँ हेर्नुहोस् न, यो चाहिँ हो वेब सालोन हो। अन्त त्यही त अब के भन्छ यहाँनिर के के सर्भिसहरूमा चाहिँ के के छ भन्दाखेरि चाहिँ अहिले बताइदिन्छु तपाईँहरूलाई ल, एकछिन बसेको बाद। अहिले चाहिँ नि मेरो पहिला हेयर कट गर्नुभन्दा अगाडि चाहिँ हेयर स्पा गर्नुपर्ने रहेछ हो। हेयर स्पा गरिहाल्छु, त्यहाँबाट चाहिँ हेयर कट गर्छु ल।
अन्त अहिले चाहिँ मेरो हेयरमा एप्लाई हुँदैछ वेलाकै स्याम्पू कन्डिसनर के के लाउनु हुँदैछ दिदीले हो। अन्त यसले चाहिँ मेरो हेयरको ड्यामेज रिपेयर हुन्छ अरे, त्यही भएर चाहिँ उहाँले यो लगाएर चाहिँ अन्त मेरो हेयर वास गरिदिनुहुन्छ। त्यहाँदेखि चाहिँ हेर्नुहोस् न, यसले चाहिँ रिल्याक्स हुँदो रहेछ कि। सो म चाहिँ एकछिन रिल्याक्स भएर चाहिँ बसेको। अन्त मेरो टाउको चाहिँ मजाले नै वास गरिदिनु हुँदैछ उहाँले चाहिँ।
सो अहिले चाहिँ नि गाइस यो वेलाको अल टाइम रिपेयरको चाहिँ यो हेयर स्पा प्लस यो ट्रिटमेन्ट चाहिँ मैले गर्नु आँटेको छु मेरो हेयरमा। 7 महिना भयो मैले हेयरमा केही गरेको छुइनँ हो। 7 महिना बाद चाहिँ आज मैले ट्रिटमेन्ट गर्नेवाला छु मेरो हेयरलाई। अन्त यो ट्रिटमेन्ट गरिसकेको बाद चाहिँ म हेयर कट पनि गर्छु योवाला। सो अब हेरौँ, त्यहाँबाट हेयर कट गरिसकेको बाद चाहिँ मलाई सुहाउँछ कि सुहाउँदैन, कस्तो देख्छ, तपाईँहरूले पनि कमेन्ट गरेर भन्न सक्नुहुन्छ ल। सो अब बहिनीहरूले दिदीले गरिदिनुहुन्छ हो मेरो हेयर ट्रिटमेन्ट। अब है अहिले चाहिँ मसाज भइसकेको छ मेरो हेयरमा हो, कस्तो मजा आयो, कस्तो सेटिस्फाई भयो कि गाइस। अन्त अब हेयर वास पनि गर्ने बेला भइसक्यो है। ए स्टिम हो, अच्छा स्टिम लिने, त्यहाँबाट चाहिँ हेयर वास हुन्छ ल। चाहिँ मेरो हेयर के भन्छ स्पा भइसकेको बाद चाहिँ नि उहाँले चिया ल्याइदिनु भएको छ है। ट्रेस पक्रिनु हुन्छ, thank you so much. यहाँ हेर्नुहोस् न गाइस, तपाईँलाई थाहा छ म टी लभर हो भनेर होइन। अन्त जहिले पनि तपाईँलाई भन्छु नि म तपाईँको घरमा आयो भने चिया दिनुहोस् ल मलाई भनेर। यसरी नै सलुनमा आएँ, सलुनमा पनि चिया दिनुहुन्छ हेर्नुहोस् न, यतिको थाहा छ है उहाँहरूलाई म चिया लभर हो भनेर कि।
हो त्यो किन्छु।
चिया मिठो रहेछ, मरिचको चिया रहेछ, ए अदुवाको चिया रहेछ कि। अब एकछिन बाद चाहिँ नि गाइस फेरि अर्को यो क्रिम लाग्छ, त्यहाँदेखि चाहिँ वास गरेको बाद चाहिँ भयो आजको मेरो यो के भन्छ यो ड्यामेज हेयर चाहिँ, मेरो ड्यामेज हेयर चाहिँ जाने रहेछ, रिपेयर हुने रहेछ हो। सो एकछिनमा फेरि म कन्टिन्यू गर्छु, हेर्दै गर्नुहोस् ल। सो अब चाहिँ नि मेरो हेयर कट स्टार्ट भइसकेको छ कि, पार्टिसनहरू छुट्याइसक्नु भएको छ दिदीले हो। अन्त यहाँ हेर्नुहोस् न, अहिले एकदम फाइनल तपाईँहरूलाई देखाउँछु म ल, कतिको लेन्थ काट्छु होइन, अन्त कस्तो टाइपको हुन्छ स्टाइल, अन्त यसको स्मुथनेस हेर्नु त कस्तो दामी भएको छ। यो ट्रिटमेन्टको उयो लगाइसकेपछि चाहिँ हो, क्रिम लगाइसकेपछि चाहिँ, ट्रिटमेन्टको मास्क लगाइसकेपछि चाहिँ राम्रो भएको छ है।
यो काटेको चाहिँ सबै हो, लगाउँछु होइन, जस्ट सिधा राख्नुहोस् ल।
सो अहिले चाहिँ हेर्नुहोस् न गाइस, यो चाहिँ मेरो हेयर कट भइसकेको छ हो। अन्त पछाडि चाहिँ लेन्थ यस्तो छ, अगाडिको चाहिँ यस्तो छ। यो चाहिँ अहिले सेटिङ नभइकन होला, बिफोर सेटिङको हो। अब सेटिङ गरिसकेको बाद चाहिँ कस्तो देख्छ हेरेर भन्नुहोस् ल। यो चाहिँ मेरो फाइनल लुक हेर्नुहोस् न गाइस कस्तो देख्यो हो। यो खोलौँ होला है दी।
म अहिले एक दुईवटा मिनट खिच्छु कि यो खोलिदिउँ तर
ए अच्छा, हजुर हजुर, कस्तो देख्यो भन्नुहोस् ल। यो कटलाई के भन्छ दी?
यो यसमा चाहिँ फ्रन्टमा चाहिँ कर्टन ब्याङ राखिदिएको छु हो, अनि हल्का फेदर पनि छ, अनि ब्याक साइडमा अलिकति लेयर्स छ।
हजुर हजुर, ए
यसमा चाहिँ लेन्थ पनि मेन्टेन भएको छ हो, हल्का लेयर्स पनि देखिरहेको छ है, कलर पनि सफ्ट देखिरहेको छ यो कटले गरेर है।
हजुर
यता पछाडि देखाउनुहोस् त।
हजुर हजुर, कस्तो हल्का लाग्दैछ मलाई, हल्का न हल्का हुँदैछ है। ए कस्तो देख्यो गाइस तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् ल। अन्त ए यहाँनिर कपाल पनि कस्तो हल्का होइन, सफ्ट भइरहेछ है। कस्तो हुन्छ नि अब त्यो टाउकोबाट अघि कस्तो भारी भएको थियो नि, त्यो चाहिँ अब खाली भएको जस्तो लाग्दैछ। कस्तो देख्यो बहिनी?
राम्रो देखेँ है। यो चाहिँ मेरो कट यस्तो कहिले थिएन the, first time हो यो।
फर्स्ट टाइम है न्यू लुक है।
जहिले बराबर बराबर। हजुर
यो चाहिँ अब नेचुरली पनि यत्तिकै पनि तिमीले ह्यान्डल गर्नु सक्छौ, म्यानेज गर्नु सक्ने खालको।
हजुर हजुर नि, जहिले मेरो कपाल चाहिँ तपाईँले देख्नुहुन्थ्यो नि होइन, जहिले अब बराबर पार्ने होइन, यहाँ पनि बराबर, यहाँ पनि बराबर, पछि पनि बराबर। अब आज चाहिँ मेरो यस्तो भएको छ, कस्तो देखेँ तपाईँहरू भन्नुहोस् ल गाइस। यो तपाईँहरू आउनु सक्नुहुन्छ, यो सालुगढाको बिएसएफ रोडको भित्रपट्टि छ वेब सलुन भनेर। अन्त मेरो के भन्छ आदि सर्ट्स भिडियो चाहिँ तपाईँहरूले फेसबुकमा हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट निस्केर चाहिँ गाइस जान आँटेको छु दाजुबहिनी कला केन्द्रमा, जहाँ चाहिँ उहाँहरूको एउटा म्युजिक भिडियो चाहिँ आज लन्च हो त, त्यही भएर चाहिँ मलाई इन्भाइट गर्नुभएको छ। सो त्यहाँनिर पुगेर तपाईँलाई पनि देखाउँछु कुन चाहिँ गीत रहेछ, कस्तो टाइपको गीत रहेछ र कतिजना को को हुन्छ होइन, तपाईँहरूलाई देखाउने छु र भेटाउने पनि छु है। अनि त्यो हेर्दै गर्नुहोस्। अन्त त्यहाँ पुगेर अझ कुन चाहिँ गाना पनि लन्च हुन्छ त्यो पनि देखाउँछु म ल। सो त्यही हो, हेर्दै गर्नुहोस् भिडियो स्किप नगरिकन।
सो अहिले चाहिँ गाइस म यस्तो घाममा आइसकेको छु कि सालुगढाको यो जुन चाहिँ रिलायन्सको अगाडि छ यो दाजुबहिनी कला केन्द्र, यो चलेको धेरै साल भइसकेको छ होइन, उहाँहरूले चलाउनु भएको डान्सको। अन्त गाडी हेर्नु न फेरि मलाई देखिदेखि पनि रोक्दैन हौ, कस्तो छ हौ। अन्त फिलहाल चाहिँ बहिनीलाई लिएर आएको हो, मामाको छोरी मेरो। अन्त कहाँबाट गेट हो? सो भित्र जाँदैछु, सायद धेरैजना आउनु भइसकेको छ होला। मलाई के भन्छ तपाईँहरूलाई म भित्र गएर देखाउँछु ल को को आउनु भएको छ। हेलो नमस्ते आन्टी।
सर दाजुभाइ कला केन्द्रमा दिन चाहन्छु। आजको भालो उहाँले सम्हाल्नेछ। म त।
र भन्नुभयो रविन्द्र शर्माज्यूलाई सबैलाई नमस्कार र उपस्थित सम्पूर्ण मेरा प्यारा भाइ बहिनी, मेरा दाजुबहिनी कला केन्द्रका भूतपूर्व स्टुडेन्ट्सहरू सबैलाई नै स्वागत जनाउँदैछु दाजुबहिनी कला केन्द्र यो मञ्च। भन्छ नि, सक्छौ भने तिमी समाज र देशका निम्ति, सक्छौ भने तिमी समाज र देशका निम्ति छहारी छाता बना, नगर आशा अरू कसैको पनि, तिमी आफै मुक्तिदाता बना, तिमी आफै कर्मदाता बना। यो सिद्धान्त लिएर दाजुबहिनी कला केन्द्रले आफ्नो स्टुडेन्टहरूलाई यही सिद्धान्त दिइरहेको हुन्छ कि तिमीहरूले कसैको आशा नगर, तिमीहरू आफै नै कर्मदाता बन, तिमी आफै नै मुक्तिदाता बन। त्यसको उदाहरण हो आज यो सानो प्रिमियर विमोचन जानी नजानी। र सर्वप्रथम सबैलाई नै स्वागत गर्दै हामी खदाद्वारा स्वागत जनाउँदैछौँ र क्रमशः अञ्जली मुखिया, मेरा भूतपूर्व स्टुडेन्ट र वर्तमान स्टुडेन्ट पनि, उहाँले सबैलाई नै खदाद्वारा सम्मान जनाउनेछ।
सो अहिले चाहिँ यो म्युजिक भिडियो स्टार्ट हुँदैछ जानी नजानी, जुन चाहिँ आज लन्च भएको। अनि तपाईँहरूले युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, जानी नजानी अभय राई भनेर सर्च गर्नुभयो भने चाहिँ हेर्न सक्नुहुनेछ ल यो म्युजिक भिडियो, पुरा फुल भिडियो चाहिँ। अनि त्यही हो, यो भिडियो हेरिसकेपछि चाहिँ हामी सबैजनाले फोटोहरू लियौँ। अनि पुरा जानी नजानी इन्टायर टिम हुनुहुन्छ, उहाँहरूलाई कङ्ग्रेचुलेसन छ तपाईँहरू सबैजनालाई।
सो गाइस तपाईँहरूले हेर्नुभयो जानी नजानी भन्ने जुन चाहिँ म्युजिक भिडियो थियो, एल्बम थियो, त्यो चाहिँ आज 5 बजी चाहिँ रिलिज हुँदो रहेछ कि युट्युब च्यानलमा। सो तपाईँहरूले यो अभय भाइको युट्युब च्यानलमा गएर हेर्नु पनि सक्नुहुन्छ। अनि फिलहाल चाहिँ म त्यहाँबाट निस्केँ, अन्त यहाँ आइसकेको छु यो रिलायन्समा। यहाँभित्र चाहिँ म यसो घरको लागि सामानहरू हेर्नु आएको, प्लस अफर पनि लागेको रहेछ हो। सो यहाँबाट के के किन्छु अन्त अफरमा buy two get one त्यस्तोहरू रहेछ यहाँनिर। सो यहाँ किनेर लान्छु म ल। आउनु त आयो कि गाइस भित्र, तर यहाँ हेर्नुहोस् न अफर त के भन्नु अब है। उयो एसी हेर्नु पऱ्यो, हेर्दा भाइ एसीको प्राइस कति रहेछ भन्छु र तपाईँहरूलाई। अनि त्यही त हो, त्यस्तो साह्रो अफर त छ जस्तो त लागेन मलाई। यहाँ 99मा फुट म्याट्सहरू रहेछ हो। अन्त 36,000को 32,000मा रहेछ यो स्यामसङको यो एसी। कति हो, कति टन हो, 1.5 टन रहेछ। त गाइस अब म त अफर छ होला भनेर आएको थिएँ, बट अफर छैन रहेछ हो। त्यस्तो अफर त छ, बट के लिनु भयो मलाई।
त्यही भएर चाहिँ हेर्दैछु। पेडिग्रीहरूको रहेछ, बिरालोको पनि रहेछ यहाँ, अफरमै रहेछ कि क्या हो योहरू। 49 रहेछ के, 49 के अफर भन्ने, 1 रुपियाँ के डिस्काउन्ट, 1 रुपियाँ पो रहेछ न यहाँ, 1 रुपियाँको डिस्काउन्ट चाहिँ के दिइरहेको हौ अल्छी लाग्दो। अनि यहाँ सर्फ एक्सेलहरू छ, सर्फ एक्सेल भयो, कति भन्नु यो सर्फ एक्सेलमा अफर रहेछ हो, 254 सेफ रहेछ, 512 यस्तो रहेछ। सर्फ एक्सेलहरूमा चाहिँ अफर रहेछ हो, त्यही हेरेर लान्छु अब ल। सो निस्किन्छु म अब यहाँबाट यो सामानहरू एक दुईवटा किनेर कहाँ गयो बहिनी, यहाँबाट ओडोनिलहरू हेरेर सर्फ एक्सेलहरू किन्छु, त्यहाँदेखि निस्किन्छु। सो भिडियो कस्तो लाग्यो गाइस, मन पऱ्यो भने चाहिँ एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् होला। फेरि भेट्छु नेक्स्ट भिडियोमा ल। So bye bye.